तत्कालीन नेकपा अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारले पहिलो पटक 2077 पुस 5 र 2078 जेठ 7 गतेको मध्यरातमा दोस्रो पटक प्रतिनिधि सभा संसद विघटन गरे। दोस्रो पटकको संसद विघटनपछि भने तत्कालीन प्रमुख विपक्षी दल नेपाली कंग्रेससँगै माओवादी केन्द्र, जनता समाजवादी, राष्ट्रिय जनमोर्चा र एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल पनि उभिए। एमाले विभाजनको प्रष्ट तर अनौपचारिक श्रृङ्खलाको पृष्ठभूमि यस्तै थियो। सर्वोच्च अदालतले एमाले र माओवादी केन्द्र बिउजाएपछि एमाले विभाजन रोक्न दोस्रो तथा तेस्रो तहका नेताहरूको पहल निकै रह्यो। ओली र नेपालबीच पटक पटक 1 to 1 वार्ता भयो, तर व्यक्तिगत कटुताले भरिपूर्ण ओली र नेपाल एउटै पार्टीमा सँगै बस्न नसक्ने अवस्था रह्यो र अन्तत यसले पार्टी फुटको रूप लियो। एकीकृत समाजवादीले भदौ 9 गते निर्वाचन आयोगबाट दल दर्ताको प्रमाणपत्र पायो। समाजवादीले ओलीको प्रतिगमनलाई परास्त गर्दै संविधान र लोकतन्त्रलाई ट्र्याकमा ल्याउन पार्टीको भूमिका महत्त्वपूर्ण रहेको भन्दै बिहिबार पुनर्गठन दिवस मनायो। समाजवाद ल्याउने मुख्य उद्देश्यसहित पार्टी गठनको एक वर्षमा उल्लेख्य रूपमा संगठन निर्माण एवं विस्तार भएको सो पार्टीका नेताहरूको दावी छ।
हामीले यो एक वर्षको यात्रालाई पछि फर्केर हेर्दा पार्टी र क्रान्तिलाई अग्रगतितिर अघि बढाउने प्रक्रियामा हाम्रा केही गम्भीर कमजोरीहरू पनि भएका छन्। हामीले पार्टीभित्र प्रकट भएका दक्षिणपन्थी अवसरवाद विरुद्ध सङ्घर्ष गर्ने क्रममा वैशाख 4 र 5 गते जुन राष्ट्रिय कार्यकर्ता भेला गर्यौँ, त्यो ऐतिहासिक भेला थियो। त्यसले समानान्तर कमिटीहरू बनाउने, वर्गीय सङ्गठनहरू अलग बनाउने, दक्षिणपन्थी अवसरवादका विरुद्ध वैचारिक सैद्धान्तिक सङ्घर्षलाई पार्टीभित्र गहिरो पार्ने जुन निर्णय गरेको थियो, त्यो दूरगामी महत्त्वको निर्णय थियो। ती निर्णयहरू राम्ररी कार्यान्वयन हुन सके कि सकेनन्, हामीले समीक्षा गर्नुपर्ने आवश्यकता छ।
राष्ट्रिय आत्मसमर्पणवादी चरित्र देखाएर सिङ्गो देशलाई यसको सुव्यवस्थालाई डिरेल गर्ने, यसलाई गलत बाटोमा हिँड्याउने प्रवृत्तिको रूपमा, त्यसको वाहकको रूपमा नेकपा एमालेका वर्तमान अध्यक्ष केपी शर्मा ओली देखा पर्नुभयो। उहाँ र उहाँको नेतृत्व झुण्डले देशको राजनीतिलाई अस्थिरतातिर धकेल्यो, संविधानलाई मिच्यो, संसदलाई समाप्त गर्ने कोसिस गर्यो, राजनीतिक अस्थिरताको सिर्जना गर्यो र राजनीतिक स्थायित्वको लागि र संसदलाई पूर्ण कार्यकालमा सञ्चालन गर्नका लागि हामीले धेरै पटक कोसिस गर्यौं। पार्टीभित्रको अन्तरसङ्घर्षमा पनि जब सर्वसत्तावाद हाबी भयो र पार्टीभित्रका अन्य नेता कार्यकर्तालाई निषेध गर्ने, समाप्त गर्ने र पार्टी कब्जा गर्ने फाँसीवादी शैली प्रस्तुत गर्दै गएपछि हामी विद्रोह गर्न बाध्य भयौँ। सबभन्दा पहिलो परिणाम हो प्रतिगमनकारी क्रियाकलाप गर्ने नेकपा एमालेको नेतृत्व झुण्डलाई सत्ताबाट तल झारेका छौँ र देशभरिका लोकतान्त्रिक समाजवादी शक्तिहरूलाई एक ठाउँमा उभ्याएर जुटाएर नेपालको संविधानलाई जोगाउने र राजनीतिक स्थायित्व प्रदान गर्ने काम गरेका छौँ।
समाजवादीले गएको स्थानीय निर्वाचनमा पहिलो पटक सहभागी भयो। 5 दलको गठबन्धनबाट निर्वाचनमा सहभागी बनेको समाजवादीले चित्त बुझ्दो स्थान भने हासिल गरेन। यद्यपि मङ्सिर 4 को प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनको सम्मुखमा बृहत्तर वाम एकताको पहल गर्ने निर्णय समाजवादीले गरेको छ। निर्वाचनपछि सत्ता साझेदार दल नेकपा माओवादी केन्द्रसँग पार्टी एकता संयोजन समिति गठन गरेर अघि बढ्ने योजनामा एकीकृत समाजवादी छ। नयाँ दलको हैसियतमा गठबन्धनभित्रै छुट्टै सङ्घर्ष गर्नु परेको समाजवादीले एमालेलाई पराजय गर्न सफल भए पनि सत्तामा अलग शक्ति निर्माण गर्न असफल भएको टीका टिप्पणी हुने गरेको छ। सरकार गठनका क्रममा मन्त्री हेरफेर बारेमा भएको अपरिपक्व निर्णयले समाजवादीको आन्तरिक जीवनमा समेत धेरथोर असर पार्यो। यद्यपि एमाले दक्षिणपन्थी भासमा फसेको र योभन्दा फरक कम्युनिस्ट विचारधारालाई बोकेर अगाडि बढ्ने समाजवादीका नेताहरूले बताउने गरेका छन्।
गरेको त्यही प्रयासका कारणले आउँदो मङ्सिर 4 गते देशभर आम निर्वाचन र प्रदेश सभाहरूको निर्वाचन हुनेछ। त्यही स्थायित्वको परिणाम यही हो। स्थायित्व भन्नाले 5 वर्ष संसदको कार्यकाल टिक्नु पर्थ्यो, त्यो 5 वर्ष हामीले पुर्याएका छौँ। यसबीचमा हामीले देशैभरि आफ्नो सङ्गठन विस्तार गरेका छौँ। अहिले यति बेला 2 लाखभन्दा बढी व्यक्तिहरू हाम्रो पार्टीका विभिन्न कमिटीहरूमा सङ्गठित भइसकेका छन्। लगभग हामीले 5 लाख सदस्यता विस्तार गरिसकेका छौँ। हामीसँग अहिले आफ्नो रेकर्डमा 3.5 लाखभन्दा बढी सदस्यहरू रेकर्डेड भएको देखिन्छ। कतिपय रेकर्ड आउने क्रम जारी छ।
एकीकृत समाजवादीले माओवादी केन्द्रसँगै डाक्टर बाबुराम भट्टराई र वामदेव गौतमसँग बृहत्तर वाम एकताको पहल गर्ने बताएको हो। पूर्व माओवादी नेता भट्टराई नयाँ शक्ति र जनता समाजवादी हुँदै अहिले फेरि नयाँ दल नेपाल समाजवादी पार्टीको अध्यक्ष बनेका छन्। पूर्व एमाले नेता वामदेव गौतमले नेकपा एकता राष्ट्रिय अभियान नामको नयाँ पार्टी चुनावका लागि निर्वाचन आयोगमा दर्ता गराएका छन्। गौतमले माओवादी केन्द्रको चुनाव चिन्ह गोलाकार भित्रको हँसिया हतौडाबाट निर्वाचन लड्ने कसरतमा छन्। माओवादी केन्द्रभित्रै यस विषयमा औपचारिक छलफल भइसकेको छ। एकीकृत समाजवादीले पार्टी पुनर्गठनको दिवस मनाइरहँदा देशमा एमाले बाहेकका वाम शक्तिहरूबीच एकताको चहल पहल बढेको हो।
जस्तो अलिकति चाहिँ मैले सुरुमा भने आत्मबोध गर्नु पर्यो एमाले, त्यो अलिकति माथि उठ्नु पर्यो। विगतका समस्याहरू के हुन् र कसरी चाहिँ यी प्रश्नहरू जन्मिए भन्ने कुरामा ऊ पनि आत्मबोध हुन जरुरी छ र अलिकति अगाडि बढ्नु पर्यो भने माओवादीले पनि त्यो अनुसारको चाहिँ वाम गठबन्धनको नेतृत्व गर्ने हैसियत अथवा ल्याकत हामीसँग छ भने हामीले त्यो अनुसारको प्रतिबद्धता पनि पुरा गर्नुपर्छ। त्यसो गरियो भने मलाई लाग्छ चाहिँ हामी धेरै टाढा चाहिँ दूरीमा चाहिँ हामी छैनौँ। एमाले र हाम्रो बिचमा एउटा एकता हुन सक्ने सम्भावना आधारहरू प्रस्तुत छन्। मात्र अलिकति चाहिँ खास गरेर चाहिँ केपी शर्मा ओलीजीको जुन खालको दम्म छ त्यो दम्मले अहिले चाहिँ वाम एकता हुन बाधा पुर्याएको छ।
तत्समय ओलीपछि सरकारको नेतृत्व नेपाली कंग्रेसको हातमा गयो। त्यस परिघटनालाई नियालेर वाम शक्तिहरू विभाजनको फलस्वरूप सत्ता कंग्रेसको हातमा गएको टिप्पणी आज पनि हुने गरेको छ। प्रधानमन्त्री एवं कंग्रेस सभापति शेरबहादुर देउवा नेतृत्वको सो सरकारले एमाले विभाजनका लागि दल र संसदमा 20% भए पुग्ने राजनीतिक दल सम्बन्धी अध्यादेश ल्याए, जसले एकीकृत समाजवादी पार्टी गठन गर्न ऐतिहासिक बल पुग्यो। तत्कालीन समयमा ओली विरुद्ध रहेका दलहरूसँगै एकीकृत समाजवादी आगामी निर्वाचनसम्म सँगै जाँदैछ। यद्यपि सत्ता गठबन्धनभित्र सो दल निर्णायक एवं मुख्य भूमिकामा देखिँदैन। यद्यपि एमाले गत स्थानीय निर्वाचनमा देशको सबैभन्दा ठूलो राजनीतिक शक्ति बन्न सफल भयो। पार्टी गठन भएको वर्षदिनको सेरोफेरोमा एकीकृत समाजवादी पार्टीको शक्ति निर्माण गर्दै बृहत्तर वाम एकताको निष्कर्षमा पुगेको छ। क्यामेरामा ध्रुव अधिकारीका साथमा राजनीतिक ब्युरो, एबीसी टेलिभिजन, काठमाडौँ।